Guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
2007 सालयता मुलुकमा शिक्षा सम्बन्धी दर्जनौ आयोग बने। ती आयोगले बुझाएका प्रतिवेदन निकै कम कार्यान्वयन भए, धेरै प्रतिवेदन भने दराजमा थन्क्याइए।
विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू सम्बन्धी कानुन संशोधन गर्न गठित आयोगले प्रधानमन्त्रीलाई जेठ 7 गते प्रतिवेदन बुझायो। राजनीतिक हस्तक्षेपले उच्च शिक्षा धराशायी बन्दै गएपछि आयोगले 1.5 वर्ष लगाएर तयार पारेको मोटो प्रतिवेदन अहिले प्रधानमन्त्री कार्यालयको दराजमा छ। आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन सके समग्र उच्च शिक्षामा सुधार मात्र होइन, राजनीतिक हस्तक्षेपबाट समेत अन्त्य गर्न सकिने विश्वविद्यालय अनुदान आयोगको ठम्याइ छ।
हामीले रिपोर्ट पेश गरेका छौँ र त्यो रिपोर्टले चाहिँ यदि हाम्रो त्यो अनुसार चाहिँ इम्प्लिमेन्टेसन भइदियो भनेदेखि यसले अहिले विश्वविद्यालयमा देखेका विकृतिहरू चाहिँ धेरै हदसम्म सुधार हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
यस्तै चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले गत माघमा मेडिकल कलेजको सम्बन्धन दिँदा व्यापक अनियमितता भएको ठहरसहितको प्रतिवेदन दिएको थियो। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्न र अन्य विवादास्पद निर्णयमा संलग्न मेडिकल काउन्सिलका पूर्व पदाधिकारी चिकित्सक सहित 43 जनालाई कानुनी कारवाही गर्न सिफारिस सहित तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो, जुन अझै कार्यान्वयनमा आएको छैन। 2007 सालको राजनीतिक परिवर्तन पश्चात 2010 सालमा पहिलो पटक सरकारी स्तरबाट राष्ट्रिय शिक्षा आयोग गठन भयो। त्यसको 7 वर्षपछि राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेसँगै त्यही अनुसारको शिक्षा प्रणाली बनाउन राष्ट्रिय शिक्षा समिति गठन भयो। फेरि राजा वीरेन्द्रले 2039 सालमा शाही शिक्षा आयोग बनाए। 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि राष्ट्रिय शिक्षा आयोग बन्यो। त्यसको 7 वर्षपछि फेरि 2054 सालमा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरी 2055 सालमा पुनर्गठन गरियो। यी बाहेक अन्य विज्ञ आयोग त कति बने कति। सरकार र व्यवस्था फेरिएपछि आयोग गठन गर्ने परम्पराले शैक्षिक क्षेत्रलाई अस्थिर बनाउने बाहेक अर्को कुनै योगदान दिएको छैन। तसर्थ आयोग गठन केवल फेसन मात्रै भएको शिक्षाविदको भनाइ छ।
बाध्यतापूर्वक आयोगहरू गठन गर्ने नेपाल सरकारले अनि आयोगको प्रतिवेदनहरू पनि लिने, त्यसले गर्दाखेरि जो असन्तुष्ट पक्ष छ त्यसले ल है प्रतिवेदन आएकै छ, अब पर्खाउन कुराउन केही दिन भन्यो, तर सरकारले त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा लगेको देखिँदैन है। त्यसले गर्दा आयोग भन्ने कुरो के छ भने यो देशमा फेसन जस्तो।
आयोगका प्रतिवेदनको स्वामित्व लिने र कार्यान्वयन गर्ने त कता हो कता अघिल्लो सरकारले गठन गरेको भन्दै खारेज गरी आफू अनुकूल बनाउने परम्परा बनेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल अहिले त्यही ध्यानमा छन्।
आयोगहरू तत्कालिक समस्या आएर टालटोल गर्न बनाइएका एक खालका प्रकृतिका छन्। अर्को चाहिँ समग्र शिक्षालाई समस्यालाई समाधान गरेर एउटा दिशा दिने खालका छन्। अलिअलि त त्यस्तो गुनासो गर्ने ठाउँ रह होला, आलोचना गर्ने ठाउँ रह होला। खास सन्दर्भमा बनाइएका आयोगहरूका कतिपय कामहरूको चाहिँ स्वामित्व नलिएको अवस्था छ, त्यो पनि हामी छलफल गर्छौँ।
विभिन्न समयमा गठन भएका आयोगहरूले समस्या पहिचान गरी प्रतिवेदन नबुझाएका होइनन्, तर कार्यान्वयन नहुँदा आयोगको औचित्यमाथि नै प्रश्न उठ्दै आएको छ। आखिर कार्यान्वयन नहुने आयोग कहिलेसम्म गठन गरिरहने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।